आफै प्रेजेन्ट हुन सक्ने चाहन्छु। बाध्यता नआएको कारणले गर्दाखेरि पिआरको मौकामा चाहिँ मैले आज हामी आएको छौँ र खासमा चाहिँ त्यो हो म किन आएँ भन्ने कुरा पनि। अब चाहिँ तपाईँहरूको प्रश्न एक दुईवटा लिउँ होला र अरू इन्टरभ्यू लिन चाहनुहुन्छ भने भोलि अल डे म यहीँ हुन्छु होइन।
ल हल्ला नगरौँ है।
तपाईँहरू अब सबैसँग इन्डिभिजुअल त गर्न सकिँदैन, भ्याइ भ्याइँदैन कि होइन, दुई तिनजना दुई तिनजना भएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ इन डिटेल। आज चाहिँ दुई चारवटा प्रश्न सोधेर हामी सुतौँ होला नि,
सुन्नु, यहाँले त्यो मैले क्वेसन सुरु गरेँ ल।
हैरान भइएको छ बाटोमा पछारिँदै आइयो। हजुर
यहाँले भन्नुभयो नि त्यो एक्लै चाहिँ कति 15 वर्ष जति हिँडिसक्यो, एक्लै हिँड्दाखेरि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसकिने अथवा भन्नुभयो।
हो हो,
अब चाहिँ कसलाई समेटेर लान खोज्नु भएको छ?
सबैजनालाई है आकाश जत्रो मन छ मेरो, जहाँ ब्रह्माण्ड अट्न सक्छ भनिसकेपछि सबैजनालाई हामी समेट्न चाहन्छौँ। तर हामीले चाहेर मात्रै नहुन पत्रकारहरूलाई चाहिँ म हाम्रोमा आउनुहोस् भन्दिनँ। मैले भने पत्रकार, कर्मचारी र शिक्षक कर्मचारी र पत्रकारलाई चाहिँ हामी हाम्रो दलमा कुनै पनि संस्था अथवा के के हुँदो रहेछ त्यसको बाध्यता गर्दैनौँ, किनभने तपाईँहरू भनेको राज्यको अङ्ग हो, निष्पक्ष हुनुपर्छ है, दुधका दुध पानीको पानी छुट्याउने हुनुपर्छ सधैँभरि भनेर
भनेपछि त्यो काङ्ग्रेस, एमाले, माओवादी, यी रासपा, बालेन सबैलाई बोलाउनु भएको हो, तपाईँले आह्वान गर्नुभएको हो?
यस्तो छ, कोही पनि मान्छे जन्मँदै कङ्ग्रेस भएर जन्मँदैन, एमाले भएर पनि जन्मँदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्ति स्वतन्त्र जन्मन्छ। जन्मिसकेपछि अब रहँदा बस्दा होइन, अब हुर्कने क्रममा, हिँड्ने क्रममा, डुल्ने क्रममा राजनीतिक आस्था राख्ने मान्छे राजनीतिक मान्छे बुझाउनु पर्ने चाहना राख्ने मान्छे एउटा दलमा जानुपर्छ। तर कुनै पनि व्यक्ति पर्मानेन्ट चाहिँ हुँदैन त्यहाँ। हो, देश बनाउनका लागि देशभक्त नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो फागुन 21 गते हुने निर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले, मुख्य काङ्ग्रेस एमाले चाहिँ त्यो 21 गते चुनावै हुन सक्दैन भनेर सरकारलाई भनिरहेको, तपाईँले चाहिँ हुने देख्नु भएको छ?
यस्तो छ, अब हुने देख्नु भएको छ, हुन्छ हुँदैन भन्ने कुराहरू अब भविष्यको कुरा हो, हुन पनि सक्छ नहुन पनि सक्छ, who knows the future, भोलि के हुन्छ। तर हामी देश बनाउनका लागि विशेष गरी काम गर्ने मान्छे जसले पसिना बगाउनु पर्छ।
ल हो त्यहाँ बस्नु ल।
सबैलाई मेरो हार्दिक सम्मान पनि छ। तपाईँहरू समाजको आँखा है, राज्यको आँखा र कान सञ्चारकर्मीको आउँदाखेरि अलि ढिलो भयो,
अगाडि चाहिँ टाउको तल गर्नु त, खुकुरी लिएर काट्नु।
साथी भएको देख्नु भएको छ।
भन्दा सुन्दैन गरी।
र अब कुराहरू के गर्ने र अब यहाँ हामी किन आएको भनेर तपाईँलाई सोध्नु मन लागेको होला।
हल्ला नगरौँ है, कोही पनि नगर्नु। ल हल्ला नगरौँ त, बढी हल्ला।
के भन्छ अरे, हामी अब एक्लै कुदेर पनि भएन, थुप्रै वर्ष एक्लै कुद्यो, लगभग अब याद गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुद्यो। एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफू। त्यसो भएको कारणले एउटा टिम बनाउँ त भनेर हामी एउटा राजनीतिक दल स्थापना। सबैजना शान्त बनाऊ, सबैजना शान्त बनाऊ, सबैले खिच्नु होला, सबैजना शान्त बनाऊ है, ल सबैजना शान्त बनाऊ। ल ल, के अरे पहिला थोरै
अलि तल गरौँ, अलि तल। ल
म पहिला थोरै बोल्छु अनि त्यसपछि तपाईँहरूले प्रश्न गर्नु होला है।
ओके ओके ओके, ल ल।
है
सुरु गरौँ।
ल, सबैजना खेलाखेल नगर्नु होला, म तपाईँहरू सबैजनालाई के अरे समाइदिइहाल्छु अरू जस्तो। ल ल ल, सबैले
टिकटकलाई भन्दा नि क्यामेरा राख्नै पाइँदैन।
ल है,
केटाहरूलाई भाइरल गराइदिनुपर्छ।
ल के अरे पत्रकार साथीहरू मात्रै आइदिनु, अरू
अरू साथीहरू हटिदिनु बाहेक सजिलो हुन्छ हामीलाई।
मोबाइल मोबाइल देखाउँदा
रेकर्ड गरेर बाहिर
गर्नु पनि विकल्प पनि छ नि हाम्रो, आउनुभयो भने तपाईँले मौका दिइहाल्नु। ल सबैजना म के अरे मैले दिएको अधिकार हो त्यो।
यो अर्को दाइको माइक लियो कि त्यसको
सकिन्छ।
यहाँले अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि निकै कटाक्ष गर्नुभएको छ नि।
कटाक्ष कस्तो खालको?
उहाँको काम गतिविधिप्रति विदेशी भनिरहनु भएको छ।
ए त्यो चाहिँ यस्तो छ, अब त्यो के अरे अब ढिलो पनि भइसक्यो होइन, अब दुई चार ढिलो पनि भइसक्यो।
तर उहाँ त अहिले पनि हुनुहुन्छ।
म आएको उहाँ त गर्नुपर्ने कुरा ढिलो भयो, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो।
त्यस्तै
जस्तै असारमा हामीले धान रोप्नुपर्छ होइन, पुसमा जाडोमा हिउँ परी तुसारो झरेको बेला धान रोपेर हुँदैन, ढिलो भइरहेछ।
सेम आएको, केही फरक पर्ने। अर्को दाइको माइक लियो
प्राथमिकतामा चाहिँ के के गर्नु
उहाँको प्राथमिकतामा त अब धेरै विषय पर्नु पर्थ्यो होइन, अब के भन्नु, उहाँले पार्नु भएन, मैले सिकाउन सुरु गरेँ,
त्यही हो।
कुन चाहिँ चैँ आउने चाहिँ
मैले उहाँलाई सिकाउनका लागि।
त्यो हो कि अर्को
तिम्रो गाउँमा पनि त्यस्तै आएको छ।
तपाईँले देखिरहनु भएको जस्तो ठिक भएन भनिरहँदाखेरि तपाईँ के हो भने
त्यो आएर सुनाइदियो यता पनि सुनाइदियो। त्यसको त्यो माइकको साउन्डले गर्दा चैँ आएको रहेछ।
त्यसलाई त्यहाँ नराख्नु भन्नु भनौँ।
मन्त्री भनेर यो डकुमेन्ट लाग्छ।
माइकमा बोलेन भने चाहिँ साह्रो